नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला। आज चाहिँ यसरी बुझ्नु पर्यो साथीहरू, यो चाहिँ क्वेसन एन्सर डिस्कसन सेसन। आज तपाईँहरूको 22वटा क्वेसन लिएर म दीपक कुमार शाह शुभ सन्ध्यामा तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम विभिन्न ग्रुपहरूमा, पेजहरूमा सेयर पनि गरिदिनु होला है। ल, अब चाहिँ तपाईँहरू यहाँ स्क्रिनमा देखि पनि सक्नु भएको छ क्वेसन, प्रश्न नम्बर 1 चाहिँ के छ त साथीहरू, the Great Victoria Desert, it means the Great Victoria मरुभूमि कहाँ पर्दछ? Option A Canada, option B West Africa, option C Australia, option D North America. यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, यो लाइभलाई सेयर पनि गर्नुहोला है, म्याक्सिममभन्दा म्याक्सिमम विभिन्न ग्रुपहरूमा, पेजहरूमा सेयर गर्नुहोला। यहाँ धेरै साथीहरूले सिसी भन्नुभएको छ, अस्ट्रेलिया भन्नुभएको छ, अस्ट्रेलिया भन्नुभएको छ। भेरी गुड, एकदम सही। यसको सही एन्सर के हो त साथीहरू? अप्सन सी नै यसको एकदम सही एन्सर हो। The great Victoria desert. यो भिक्टोरिया भन्ने शब्द धेरै पटक तपाईँहरू यो विश्वको भूगोल भन्ने टपिकमा पढ्न पाउनुहुन्छ। हो, यसरी बुझ्नु पर्यो, यदि भिक्टोरिया डेजर्ट सोधेको छ भने, मरुभूमि सोधेको छ भने अस्ट्रेलिया, भिक्टोरिया ताल सोधेको छ भने फेरि अफ्रिका हुन्छ साथीहरू, र भिक्टोरिया आइल्यान्ड भन्यो भने उत्तरी अमेरिका। यहाँ चाहिँ कन्फ्युजन क्रिएट हुन सक्छ, त्यही भएर तपाईँहरू विचार गर्नुहोला। यदि भिक्टोरिया मरुभूमि सोधेको छ भने अस्ट्रेलिया, भिक्टोरिया ताल सोधेको छ भने अफ्रिका। यो दुईवटा कुरामा कन्फ्युजनमा नपर्नु होला है। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2, भूमध्य रेखा र मकर रेखाले छुने विश्वको एकमात्र देश कुन हो? Option A Brazil, option B Uruguay, option C Colombia, option D Ecuador. ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र यहाँ चाहिँ सबै टपिकहरूलाई समेटेर 22वटा क्वेसन बनाएको छु, हरेक टपिकबाट एक दुईवटा तिनवटा यसरी क्वेसनहरू राखेको छु है। ल, र यहीँबाट तपाईँहरूलाई आफ्नो आत्ममूल्याङ्कन गर्ने के भन्दैछ, आत्ममूल्याङ्कन आफ्नो गर्न सक्नुहुन्छ, किनभने तपाईँहरू यहाँ चाहिँ कतिवटा मिलाउनु भयो त्यही आधारमा मेरो तयारी कति पुगेको छ, अझै कति तयारी गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू आत्ममूल्याङ्कन गर्न सक्नुहुनेछ। ल, भूमध्य रेखा र मकर रेखाले छुने विश्वको एकमात्र देश कुन हो त साथीहरू? भूमध्य रेखा र मकर रेखालाई इक्वेटर र ट्रपिक अफ क्याप्रिकन र अझ माथि चाहिँ ट्रपिक अफ क्यान्सर है। हो, it means यसरी बुझ्नु पर्यो, भूमध्य रेखा र मकर रेखा दुईटै रेखालाई छुने एकमात्र देश कुन हो त साथीहरू? ब्राजिल। जस्तै भूमध्य रेखामा कतिवटा देशहरू छ भनेर सोध्यो भने 13वटा देशहरू छ। मकर रेखामा कतिवटा देशहरू पर्छन् भनेर 10वटा। It means मकर रेखालाई कतिवटा देशहरूले छुन्छ भनेर भनिदियो भने 10, भूमध्य रेखालाई 13वटा, र अझै भन्नुपर्दा कर्कट रेखालाई 16वटा देशहरू, बुकहरूमा 17 पनि लेखेको पाइन्छ, तर यसरी बुझ्नु पर्यो साथीहरू, त्यो ताइवान भनेको त्यो छोए पनि त्यसलाई स्वतन्त्र देशको मान्यता प्राप्त छैन, त्यही भएर 16 लेख्नु पर्यो। हो, अब यहाँ चाहिँ क्वेसनमा के सोधेको छ त, भूमध्य रेखा र मकर रेखाले छुने विश्वको एकमात्र देश कुन हो त साथीहरू? ब्राजिल हो। Brazil, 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 Brazil. र कुन कुन रेखामा कति कतिवटा देशहरू पर्छ त्यो पनि एकचोटि हेरेर जानु होला। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3, विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? It means ending point त्यसको कहाँ हो? अप्सन ए आन्ध्र महासागर, अप्सन बी मेक्सिको खाडी, option C China Sea, option D भूमध्य सागर। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर, यसलाई सेयर गर्नुहोस् विभिन्न ग्रुपहरूमा, पेजहरूमा। आज चाहिँ तिहारको यसरी बुझ्नुहोस् साथीहरू, अब भोलिदेखि त तिहार, अब लक्ष्मी पूजा नै हो भोलिदेखि। आजसम्म मात्रै क्लासहरू हुन्छ, त्यसपछि तिहार सकिने बित्तिकै अनि फेरि रेगुलर हाम्रो अनलाइन क्लासहरू हुन्छ। हो, त्यही भएर आज चाहिँ यसरी बुझ्नुहोस् साथीहरू, आज चाहिँ यो तिहारको छुट्टी हुनुभन्दा एक दिन अगाडिको लास्ट क्लास पनि बुझ्दा हुन्छ। तपाईँहरू यसो म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल, हो, अनलाइन क्लासको फाइदा यही हो क्या साथीहरू, अनलाइन क्लासको फाइदा यही हो, तपाईँहरू घरमै बसेर जस्तै अब तिहार सकिने बित्तिकै फेरि काठमाडौँ धाउनु पर्दैन। मिन्स यसरी बुझ्नु साथीहरू, तपाईँहरूलाई अलरेडी अब के भन्दैछ, घर जानको लागि टिकट सिकट यताउति काट्नु पर्दैन, मजाले घरमा बसेर पढ्न पाउनुहुन्छ। फेस्टिभल सकिने बित्तिकै लगातार क्लास हुन्छ।
अब अनलाइन के भन्छ भौतिक क्लासको एउटा बेफाइदा के त साथीहरू, अब होइन तिहार सकिसकेपछि बिचमा फेरि छुट्टी छ, छठ छ, अनि त्यसपछि फेरि अनि त्यही अनुसार तपाईँहरूको धेरै समय त्यहाँ जान्छ क्या। ल, विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ साथीहरू? यसको सही एन्सर के हो त? भूमध्य सागर, भूमध्य सागर, भूमध्य सागर। विश्वको सबैभन्दा लामो नदी नाइल नदी, नाइल नदी कुन महादेशमा पर्छ भनेर सोधियो भने अफ्रिका महादेश, अफ्रिका महादेश, अफ्रिका महादेश, अफ्रिका महादेश। सबैभन्दा लामो नदी नाइल नदी, यसको लम्बाइ कति छ त? 6690 kilometre, kilometre. यदि उद्गम स्थल सोधियो भने, उद्गम स्थल सोध्यो भने उद्गम स्थल के हो त साथीहरू? नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल, भिक्टोरिया ताल, भिक्टोरिया ताल, भिक्टोरिया ताल है, भिक्टोरिया ताल, भिक्टोरिया ताल। उद्गम स्थल सोध्यो भने भिक्टोरिया ताल, विलय स्थल या त इन्डिङ पोइन्ट सोध्यो भने भूमध्य सागर। तपाईहरुलाई मुहान सोध्यो भने पनि भिक्टोरिया ताल, मुख भनेको विलय स्थल सोध्यो भने के हुन्छ साथीहरू? भूमध्य सागर। यो दुईवटा टर्म्स पनि, जस्तै मुहान भनेको उद्गम स्थल, मुख भनेको इन्डिङ। फेरि कतिजनालाई मुख भनेको उद्गम स्थल होला भनेर त्यस्तो बुझाइ हुन सक्छ, त्यो चाहिँ क्लियर हुनु होला, किनभने त्यहाँ शब्दसँग पनि खेलेर तपाईहरुलाई झुक्याउन सक्छ। र अझै भन्नुपर्दा यो कतिवटा देश भएर बग्छ? 11वटा देश, 11वटा देश। र तपाईहरुलाई थाहा होला यो नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ त? हामी सबैलाई थाहा छ, इजिप्ट। ल, नेक्स्ट क्वेसनमा गयो। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? यो नेपालको भूगोलबाट एकदम इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। महाभारत पर्वत, चुरे पर्वत, भित्री मधेस, सीमान्त हिमालय। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। Very good, very good, very good. मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? अप्सन ए महाभारत पर्वत, अप्सन बी चुरे पर्वत, अप्सन सी भित्री मधेस, अप्सन डी सीमान्त हिमालय। यसको सही एन्सर के हो त साथीहरू? मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ त? महाभारत, महाभारत। यो तपाईहरुलाई मैले चाहिँ अस्ति क्लासको क्रममा पनि तपाईहरुलाई एउटा सूत्र भनेको थिएँ, हा ही भनेको हाई, होममा 25 पटक मोल गर भनेर सम्झिँदा हुन्छ, 25 पटक मोल गर। यो सूत्र तपाईहरुलाई थाहा छ भने मोडदार पर्वतको बारेमा सबै कुराहरू थाहा छ, it means सबै नभनौँ म्याक्सिमम कुराहरू थाहा छ भनेर बुझ्दा हुन्छ। जस्तै नेपालको हावाखोरी, हावाखोरी भनेर महाभारत पर्वतलाई चिनिन्छ। Hill station of Nepal, hill station of Nepal भनेर पनि महाभारत पर्वत। होचो हिमालय भनेर पनि सोध्यो भने महाभारत पर्वत। मध्य हिमालय भनेर पनि सोध्यो भने महाभारत पर्वत। अब यो 25.7% यसको भूभाग ओगटेको छ। अब यो मोबाट मोडदार पर्वत, मोडदार पर्वत भन्यो भने पनि महाभारत। लघु हिमालय भनिदियो भने पनि लबाट लघु हिमालय भनिदियो भने महाभारत पर्वत। It means Mahabharat पर्वतलाई यी नामले चिनिन्छ है साथीहरू। एउटा मैले के भने त नेपालको हावाखोरी, हिल स्टेसन अफ नेपाल, होचो हिमालय, मध्य हिमालय, मोडदार पर्वत, लघु हिमालय, यस्ता यस्ता उपनामले चिनिन्छ। त्यही भएर यसको सही एन्सर के हो त? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सर किन रिप्लाई दिनुहुन्न? ल के छ राहुल यादवजी भन्नुहोस् त छिटो छिटो, म्यासेज हेरे पो रिप्लाई दिनु। सर तपाईँले भन्नुभयो कि ओएमआर सेट गराइदिन्छु, कहिले गराउँ? ओएमआर सेट यसरी बुझ्नु साथीहरू, इक्जामको 3 दिन 4 दिन अगाडि चाहिँ प्र्याक्टिस गराइन्छ। अहिले ओएमआर सेट प्र्याक्टिस गरेर हुँदैन क्या। ओएमआर सेट पनि तपाईँहरूलाई चाहिँ हामी गराइदिन्छौँ भनेको छौँ, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरू टेन्सन नलिनुहोस् न, जे कमिटमेन्ट गरेको छौँ कुन कुरा कति बेला गर्नुपर्छ भनेर अलरेडी हामीलाई थाहा हुन्छ क्या, बुझ्नुभयो नि। यो हाम्रो चिन्ताको विषय हो, तपाईँ टेन्सन नलिनुहोस्। ल ल, नेपालले सर्वप्रथम कुन देशसँग विपास सम्झौता गरेको? यो फ्रान्ससँग। फ्रान्सको जीबी मौरी फिनफिन गर्दै भारत पुगेन भनेर यसको सूत्र छ। त्यो सब कुराहरू क्लासमा तपाईँहरूलाई पढाइसकेको छु है, सायद आर्थिकमा तपाईँहरू पढिसक्नु भएको छ। ल, अरू केही छ क्वेसन? केही छ साथीहरू? तपाईँहरूले के बुझ्नु पर्यो त ओएमआर सिट भनेको इक्जामको एक दिन अगाडि प्र्याक्टिस गराउने कुरा हो के, अहिले चाहिँ प्र्याक्टिस गराउने कुरा होइन। तर पनि तपाईँहरूलाई त्यो डर हुनसक्छ, ला भोलि के हुन्छ, त्यो ओएमआर सिटको लागि टेन्सन नलिनुहोस्। त्यहाँ चाहिँ अलरेडी तपाईँहरूलाई त्यहाँ चाहिँ गार्डले त्यहाँ चाहिँ मजाले तपाईँहरूलाई भनिदिनुहुन्छ।
फर्स्ट टाइम इक्जाम दिने साथीहरूलाई ए ओएमआर सिट कस्तो ठुलो कुरा, केही हुँदैन क्या त्यो। के के कुराहरू मिस्टेक गर्नु भएन, सिम्बल नम्बर कि यी सब कुराहरू चाहिँ मिस्टेक गर्नु भएन, अरू सबै। तर पनि तपाईँहरूलाई हामी यहाँ क्लासमै सिकाइदिन्छौँ, टेन्सन नलिनुहोस् है। ल अगाडि बढेँ। अनि त्यही कुरामा रिसाउनु पर्छ त, त्यसरी सर रिप्लाई दिनु भएन। साथीहरू यसो हो क्या, म्यासेज हेर्नु पर्यो नि त रिप्लाई दिनको लागि। म त्यहाँ अप्सनहरू यति फास्ट कमेन्ट आइरहेछ थाहै हुँदैन कसको कमेन्ट कहाँ गयो भनेर। ल मोरदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ भनेर सोध्यो भने महाभारत। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, यहाँ अरू अरू साथीहरू पनि हुनुहुन्छ। नेक्स्ट क्वेसन, ल कोशी नदीको बहाव क्षमता कति रहेको छ? अप्सन ए 1664 घनमिटर प्रति सेकेन्ड, अप्सन बी 1564 घनमिटर प्रति सेकेन्ड, अप्सन सी 1713 घनमिटर प्रति सेकेन्ड, अप्सन डी 1316 घनमिटर प्रति सेकेन्ड। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। कोशी नदीको बहाव क्षमता कति रहेको छ? क्लासमा मजाले पढिसक्नु भएको छ र तपाईँहरूको चाहिँ के भन्दैछ प्रि क्वालिफाइङको साथीहरूको मोडल क्वेसनमा it means जुन चाहिँ लोकसेवाले सार्वजनिक गरेको छ नि मोडल क्वेसन हो, त्यहाँ नदी ताल हरूको बारेमा पनि राखेको छ। त्यही भएर यो सब क्वेसनहरू इम्पोर्टेन्ट हुन सक्छ साथीहरू। कोशी नदीको बहाव क्षमता कति रहेको छ त? 1564 घन मिटर प्रति सेकेन्ड। It means यसरी पनि बुझ्दा हुन्छ 1564 क्युबिक मिटर पर सेकेन्ड, एक सेकेन्डमा यति घन मिटर पानी फाल्छ भनेर बुझ्दा हुन्छ। त्यही भएर यसको सही एन्सर बी है। अब यो 1713 भनेको कुन नदीको हो त साथीहरू? 1713 भनेको गण्डकी नदी, गण्डकी नदी, गण्डकी नदी, गण्डकी नदी, गण्डकी नदी। त्यसपछि अर्को एउटा आउँछ 1316 भनेको कर्णाली, कर्णाली, कर्णाली नदी, कर्णाली नदी। ल यो पनि तपाईँहरू क्लासमा पढिसक्नु भएको छ। हामीले आफ्नो पेजमा पनि राखिसकेका छौँ मोडल क्वेसन, जुन चाहिँ लोकसेवाले त्यो राखेको थियो त्यसको एन्सर सहित राखिसकेका छौँ पेजमा, नभए त्यसको वेबसाइटमा पनि गएर हेर्दा हुन्छ है। ल मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? Option A Sankhuwasabha, option B Solukhumbu, option C Dolpa र मुगु, अप्सन डी चितवन, मकवानपुर र पर्सा। ल यसको सही एन्सर के हो? ल रत्नाकार महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यहाँ हेर्नुहोस् है साथीहरू, रत्नाकार महासागर हो एक्चुअलमा। तपाईँले जुन क्वेसन सोध्नुभयो नि, यो रत्नाकार महासागर भनेको हिन्द महासागर हो। अब तपाईँहरूले के बुझ्नु पर्यो, जस्तै अब यो रत्न धातुको बारेमा भन्नुभएको छ भने जस्तै सबैभन्दा बढी सुन हिरा खानी चाहिँ अफ्रिका महादेशमा छ। फेसबुक लाइभमा एकजना साथीले त्यो क्वेसन गर्नुभएको रहेछ। रत्नाकार एक्चुअलमा महासागर भनेर उल्लेख गरेको छ, किनभने त्यो महासागरमा विभिन्न किसिमको रत्नहरू पाइएको हुनाले, रत्न भनेको अब अमूल्य धातुहरू पाइएको हुनाले रत्नाकार महासागर भन्यो भने फेरि कुन त हिन्द महासागर। ल मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ साथीहरू? यसको सही एन्सर तपाईँहरू के बुझ्नु पर्यो त? मकालु हिमाल सङ्खुवासभा, त्यही भएर सङ्खुवासभा। सङ्खुवासभा केही भाग चाहिँ सोलुखुम्बुमा छोएको छ, तर म्याक्सिमम भाग कहाँ छ त साथीहरू? सङ्खुवासभा। यदि सङ्खुवासभा छैन भने अप्सनमा सोलुखुम्बु। र अस्ति चाहिँ क्वेसन के सोधेको थियो त साथीहरू? लोकसेवाले शुक्लाफाटा, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ, it means कुन जिल्लामा फैलिएको छ भनेर यसरी सोधेको थियो है। हो, त्यस्तो त्यस्तो क्वेसनहरू सोधिन सक्छ, जोडा मिलाउमा सोधिन सक्छ। हो, अस्ति चाहिँ क्याडेट अफिसरमा सोधेको थियो। त्यही भएर यो सब क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ। अब यो सोलुखुम्बुमा तपाईँहरू बुझिसक्नुभयो, सोलुखुम्बुमा कुन त? सगरमाथा राष्ट्रिय निकुञ्ज। अब यो डोल्पा र मुगुमा कुन त? सेफोक्सुन्डो। अब यो चितवन मकवानपुर पर्सामा कुन त साथीहरू? चितवन नाममै छ चितवन, चितवन राष्ट्रिय निकुञ्ज। र अर्को पर्सा पनि पर्छ, तर यहाँ चाहिँ अझै एउटा जिल्ला हुन्छ चितवन, मकवानपुर, पर्सा र बारा भन्यो भने तपाईँहरूले के बुझ्नु पर्यो त? चितवन राष्ट्रिय निकुञ्ज। त्यहाँ नवलपुर भन्यो भने फेरि पर्सा राष्ट्रिय निकुञ्ज। ल नेक्स्ट क्वेसन, चुरे श्रेणी नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 8.5%, अप्सन बी 4.5%, option C 12.78%, option D 29.5%। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। चुरे पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ त? Very good, very good. Chure पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ साथीहरू? 12.78%। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूले के बुझ्नु पर्यो, यो 8.5 भनेको भित्री मधेस हो क्या, भित्री मधेस, भित्री मधेस, भित्री मधेस। त्यसरी यो 4.5 भनेको खास तराई, सरी खास तराई भन्दैछु, भावर प्रदेश हो, भावर प्रदेश। खास तराई 4%, भावर प्रदेश 4.5, भित्री मधेस 8.5, यसरी जोड्नुभयो भने 17% तराईले भूभाग ओगटेको छ है। भावर प्रदेश, भावर प्रदेश, भावर प्रदेश। र यो 29.5 भनेको मध्यभूमिले, मध्यभूमि, मध्यभूमि, मध्यभूमि। ल, यो तपाईँहरू भौगोलिक विभाजनमा मजाले पढिसक्नु भएको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? Option A Gandaki Pradesh, option B Lumbini Pradesh, option C Bagmati Pradesh, option D Madhesh Pradesh. र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, एकदम सही। ल, धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। हो साथीहरू, यसरी चाहिँ एकरूपता हुनु पर्यो। फेरि कतिजनाले बागमती पनि भन्नुभएको छ। तपाईँहरूलाई मैले क्लासमा के भनेको थिएँ साथीहरू, तपाईँहरूलाई क्लासमा त्यस्तो क्लियरली, त्यस्तो स्पष्ट तरिकाले, बुझ्ने तरिकाले, बच्चाले पनि बुझ्न सकोस् भनेर त्यस्तो तरिकाले तपाईँहरूलाई मैले चाहिँ यसको सजिलो मेथडले पढाएको थिएँ। तपाईँहरूलाई के भनेको थिएँ त, जनसङ्ख्याको आधारमा सोधियो भने जनसङ्ख्याको आधारमा बिएम लस, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो सोध्यो भने बिएम लस जीके भनेर सम्झिँदा हुन्छ। It means यसरी बुझ्नु पर्यो साथीहरू, ब्रेन मेमोरी के भयो त, लस भयो जीके पढ्दा। जस्तै बागमती जनसङ्ख्याको आधारमा सबैभन्दा 1 नम्बरमा। र तपाईँहरूले अझै के बुझ्नु पर्यो त साथीहरू, जहिले पनि यो जनसङ्ख्याको कुरा आयो भने काठमाडौँ जहिले पनि 1 नम्बरमा हुन्छ क्या, जहिले पनि काठमाडौँ भनेको यसरी बुझ्नु पर्यो, जिल्लामा काठमाडौँ, महानगरपालिकामा पनि काठमाडौँ, प्रदेशमा काठमाडौँ भएको प्रदेश बागमती। त्यसपछि BM loss GK means Bagmati, Madhesh, Lumbini, 1 भनेको कोशी, सुदूरपश्चिम, गण्डकी, कर्णाली। अब जनघनत्वको आधारमा यसलाई यता, यसलाई यता, त्यति हो के। बिएम लसलाई एमबी लस, एमबी लस जीके भनेर सम्झिँदा हुन्छ। अब जनघनत्वको आधारमा मधेस, यसरी बुझ्नु पर्यो प्रति वर्ग किलोमिटरमा बढी खाँदिएर कुन क्षेत्रमा, यसरी बुझ्नु पर्यो है। जस्तै अब जुन क्षेत्र ठुलो छ त्यहाँ स्वाभाविक जनसङ्ख्या बढी हुन्छ, तर सानो ठाउँमा पनि बढी खादिएर बसेको छ भने प्रति वर्ग किलोमिटरमा कति मान्छे बसोबास गरिरहेछ, त्यसरी चाहिँ जनघनत्व निकालिन्छ। सबैभन्दा बढी जनघनत्व भनेको मधेस प्रदेश। ल, बुझिसक्नुभयो। ल, नेक्स्ट क्वेसनमा गएँ है साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। रामायण अनुसार बालकाण्ड, अयोध्याकाण्ड, सुन्दरकाण्ड र किष्किन्धा काण्ड मध्ये कुन काण्डमा सीताको स्वयंवरको वर्णन छ? Option A Balkand, option A Ayodhyakand, option B Balkand, option C Sundarkand, option D Kishkindha Kand. अब तपाईँहरूलाई थाहा छ महाभारतको सातवटा, सरी महाभारत भन्दैछु, रामायणलाई 7 काण्ड भन्नुहोस् या त 7 खण्ड भन्नुहोस्, त्यसरी चाहिँ विभाजित गरेको छ। तपाईँहरूलाई थाहा होला बालकाण्ड, अयोध्याकाण्ड, त्यसै गरी अरण्यकाण्ड, त्यसै गरी अझै किष्किन्धा काण्ड र अझै भन्नुपर्दा सुन्दरकाण्ड, युद्धकाण्ड, यो सबै तपाईँहरू क्लासमा पढिसक्नु भएको छ। हो, रामायण अनुसार बालकाण्ड, अयोध्याकाण्ड, सुन्दरकाण्ड वा किष्किन्धा काण्ड मध्ये कुन काण्डमा सीतासँगको स्वयंवर वर्णन छ? It means रामको विवाह, सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा रामको विवाहको बारेमा या त राम र सीताको स्वयंवरको बारेमा कुन काण्डमा वर्णन गरिएको छ त? बालकाण्ड। ल, यसको सही एन्सर के हो त? बालकाण्ड। अब यो अयोध्याकाण्डको बारेमा तपाईँहरूलाई थाहा होला। अयोध्याकाण्ड भनेको यसरी बुझ्नु पर्यो साथीहरू, रामजीको अब चाहिँ वनवास जाने क्रम र अझै भन्नुपर्दा राजा दशरथ चन्दको निधन चाहिँ यो बालकाण्डमा राम, लक्ष्मण, भरत, शत्रुघ्नहरूको बाल्यकालको अवस्था, सीतासँगको स्वयंवरको कुरा। यो सुन्दरकाण्डमा बालीसँग भेट, बाली भन्दैछु, सुग्रीवसँग भेट र हनुमानसँग भेट। किष्किन्धा काण्डमा हामीले के बुझ्नु पर्यो त, सुन्दरकाण्डमा हनुमानजी चाहिँ श्रीलङ्का जानुभएको थियो, हनुमानजीको सीतामातासँग भेट। किष्किन्धा काण्डमा के भएको थियो त? हनुमानजी र सुग्रीवसँग भेट। यो क्लासमा मैले डिटेलमै पढाइसकेको छु। नेक्स्ट क्वेसनमा गएँ साथीहरू, नेक्स्ट क्वेसन, ऋग्वेदमा सबैभन्दा बढी कुन नदीको वर्णन गरिएको छ? Option A Ganga, option B Saraswati, option C Yamuna, option D Godavari. ल, यसको सही एन्सर के हो साथीहरू? ऋग्वेदमा सबैभन्दा बढी कुन नदीको वर्णन गरिएको छ? अप्सन ए गङ्गा नदी, अप्सन बी सरस्वती नदी, अप्सन सी यमुना नदी, अप्सन डी गोदावरी नदी। हो, तपाईँहरू धर्म संस्कृति पढ्ने क्रममा चारवटा वेद मजाले पढिसक्नु भएको छ। ती वेदको रचयिता, ती वेदको विशेषता, ती वेदको उपवेदहरू, यी सबै क्लासमा पढिसक्नु भएको छ। त्यही भएर यो कुरा चाहिँ मिस्टेक गर्नु भएन। ऋग्वेद सबैभन्दा बढी कुन नदीको वर्णन गरिएको छ त? सरस्वती नदी। यो ऋग्वेद भनेको सबैभन्दा जेठो, सबैभन्दा पुरानो वेद ऋग्वेद। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? ऋग्वेदको रचयिता विश्वामित्र ऋषि विषय, उपवेद भन्नुपर्दा आयुर्वेद हो। ऋग्वेदमा सबैभन्दा बढी चाहिँ सरस्वती नदी र देवताहरूमा सबैभन्दा बढी इन्द्र, इन्द्रको प्रशंसा या त इन्द्रको बारेमा वर्णन गरिएको छ। देवताहरूमा इन्द्र देवता, नदीमा सरस्वती नदी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, क्वेसन नम्बर 11। इस्लाम धर्ममा नमाज पढ्नुभन्दा पहिले आफूलाई शुद्ध गर्ने कामलाई के भनिन्छ? अप्सन ए वजु, अप्सन बी रोजा, अप्सन सी हज, अप्सन डी जुम्मा। र यसको सही एन्सर के हो? इस्लाम धर्ममा नमाज पढ्नुभन्दा पहिले आफूलाई शुद्ध गर्ने कामलाई के भनिन्छ? भेरी गुड, भेरी गुड। अस्ति भर्खरै क्लास पढिसक्नु भएको छ। ल तिहारको भोलिदेखि बिदा छ क्या साथीहरू, भोलिदेखि बिदा छ, आज चाहिँ क्लास भइरहेछ। ल यसको सही एन्सर के हो त साथीहरू? वजु। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूलाई अस्ति नै मैले इस्लाम धर्मको बारेमा डिटेलमै पढाइसकेको छु। It means 5 पटकको नमाज, तिनीहरूको 5 सिद्धान्तहरू, अझै भन्नुपर्दा जुन चाहिँ लेभल 1 क्वेसनहरू थियो त्यो सबै गराइसकेको छु। ल हो हो, रोजा भनेको एक महिना अब तिनीहरूको कठोर व्रत, हज भनेको तीर्थयात्रा, तपाईँहरूलाई थाहा होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। मेचे जातिको धार्मिक कार्य सम्पन्न गराउने व्यक्तिलाई के भनिन्छ? It means Meche जातिको पुरोहितलाई के भनिन्छ? Option A Deusi, option B Pandit, option C Guruba, option D Pade. ल यसको सही एन्सर के हो साथीहरू? अस्ति चाहिँ लोकसेवाले पुरोहितहरूको बारेमा क्वेसन सोधेको थियो, सायद नायब सुब्बा कि खरिदारमा। त्यही भएर यो सब क्वेसनहरू एकदम इम्पोर्टेन्ट हुन्छ। कुन कुन ठाउँबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ त्यो पनि प्याटर्न बुझ्नु पर्यो है साथीहरू। र लोकसेवा भनेको यसरी पनि बुझ्नु पर्यो साथीहरू, इक्जाम भनेको तपाईँहरूको मात्र मेहनतले पनि हुँदैन, त्यहाँ चाहिँ रणनीति स्ट्र्याटेजी पनि बनाउनु पर्यो। कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छ, कसलाई फर्स्ट प्रायोरिटी दिने, कुन कुन ठाउँबाट विगतमा प्रश्नहरू सोधिएको छ, ती सब कुराहरू रणनीति बनाउनु पर्छ नि साथीहरू। नभए तपाईँहरूले सुन्नु भएको छ कोही कोही एक वर्षसम्म पढेर पनि नाम निकाल्न सक्दैन, कोही 6 महिनामै आएर नाम निकालेर जान्छ। 6 महिना त थोरै हुन्छ, लगभग 8 महिना एक सालमा नाम निकालेर जान्छ, हो कि होइन? हो, त्यसै त्यही अनुसार रणनीति बनाएको हुन्छ। ल भेरी गुड। ल यसको सही एन्सर के हो त साथीहरू? मेचे जातिको पुरोहितलाई के भनिन्छ त? देउसी, देउसी। यो पण्डित भनेको ब्राह्मण क्षेत्री हामी सबैलाई थाहा छ। यो गुरुबा भनेको राजवंशी, इभेन चाहिँ थारू जातिमा पनि भुर्रा र गुरुबा। यो पाँडे भनेको चेपाङ, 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 चेपाङ। र मगर जातिको तपाईँहरूलाई थाहा होला भुसाल, कमल भुसाल सरलाई सम्झिँदा हुन्छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। तलका मध्ये भारोपेली भाषा समूहमा नपर्ने भाषा कुन हो? भाषा परिवारबाट प्रायः जसो क्वेसनहरू सोधिरहेको हुन्छ है। Option A Majhi, option B Rajbanshi, option C Bote, option D Newari. ल यो चाहिँ बिगार्नु भएन है साथीहरू, तपाईँहरूलाई एकदम सिम्पल बुझ्ने तरिकाले यो टपिक मैले पढाएको छु। तपाईँहरूले यो क्वेसन चाहिँ मिस्टेक गर्नु भएन। तलका मध्ये भारोपेली भाषा समूहमा नपर्ने भाषा कुन हो? Option A Majhi, option B Rajbanshi, option C Bote, option D Newari. र यसको सही एन्सर के हो साथीहरू? Very good, very good, very good, very good. ल तलका मध्ये भारोपेली भाषा समूहमा नपर्ने भाषा कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? नेवारी, नेवारी, नेवारी। यो नेवारी चाहिँ भोट बर्मेली, भोट बर्मेली, भोट बर्मेली। विश्वमा दोस्रो सबैभन्दा बढी भाषा चाहिँ कुन भाषा परिवारभित्र पर्छ त साथीहरू? भोट बर्मेली। सबैभन्दा बढी तपाईँहरूलाई थाहा होला भारोपेली। भारोपेलीमा अब यसरी बुझ्नु पर्यो, भारतीय पर्यद्वीप या त भारतीयमा के भन्दैछ उपमहाद्वीपदेखि युरोपसम्म फैलिएको प्रायःजसो भाषाहरू चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत पर्छ। जस्तै तपाईँहरूलाई थाहा होला हिन्दी भयो, संस्कृति भयो, नेपाली भयो, अङ्ग्रेजी भयो, र अझै भन्नुपर्दा रुसी भयो, ग्रिक भयो, ल्याटिन भयो, यी सबै। अब यहाँ चाहिँ नेपालको तपाईँहरूले बुझिसक्नुभयो माझी, राजवंशी, बोटे, बज्जिका, मैथिली, भोजपुरी यिनीहरू सबै चाहिँ कुन भाषा परिवार त? भारोपेली। सबैभन्दा ठुलो भाषा परिवार यही हो। र अब प्रायः जसो यो तिब्बत र चीन साइडतिर र अझै भन्नुपर्दा कोरिया, जापानतिर बोलिने भाषा चाहिँ प्रायः जसो कुन हो त साथीहरू? भोट बर्मेली। जस्तै चाइनिज भयो, जापानिज भयो, कोरियन भयो, स्पेनिस भयो र नेपालमा नेवारी भयो, राई, लिम्बू। प्रायः जसो अब चाहिँ यसरी बुझ्नु पर्यो साथीहरू, मङ्गोलियन समुदाय मिन्स प्रायः जसो हिमाली भेगतिर बसोबास गर्ने व्यक्तिहरूको अब भाषा चाहिँ भोट बर्मेली। ल नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल भद्रादिवास भवन कसले निर्माण गर्यो? Option A Mandev, option B Anshuvarma, option C Narendra Dev, option D Gunakamadeva. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? ल भेरी गुड, भेरी गुड। ल सबैजनाले सही एन्सर दिनुभएको छ। भद्र दिवस भवन कसले निर्माण गर्यो त साथीहरू? यसको सही एन्सर के हो त? भद्र दिवस नरेन्द्र देव, नरेन्द्र देव, नरेन्द्र देव। यो अंशु वर्माले कैलाशकूट भवन, कैलाशकूट भवन, कैलाशकूट भवन, कैलाशकूट भवन। अब यो मानदेवले तपाईँहरूलाई थाहा होला चाङ्गु नारायण मानदेव। त्यसरी मानगृह चाङ्गु नारायण मानदेव, अंशु वर्मा चाहिँ कैलाशकूट भवन, नरेन्द्र देवले भद्र दिवस। अब यो गुण कामदेव भनेको कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा। र अझै भन्नुपर्दा यसको बारेमा अझ भन्नुपर्दा लक्ष्मी कामदेव पनि भनिन्छ, जत्रै जत्राको राजा भनेर चिनिन्छ। ल नेक्स्ट क्वेसनमा गयो है, नेक्स्ट क्वेसन। ल उपत्यकालाई तीन भागमा बाँड्ने राजा को थिए? Option A Mahendra Malla, option B Yaksha Malla, option C Jagjyoti Malla, option D Pratap Malla. ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई विभिन्न ग्रुपहरूमा, पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई यसरी नै सपोर्ट, यसरी नै माया गरिदिनु होला र हाम्रो पेजलाई पनि फलो गरेर राख्नु होला, किनभने हामी पेजमा अत्याधिकभन्दा अत्याधिक हामी चाहिँ रिडिङ मेटेरियल्सहरू, कन्टेन्टहरू राखिरहेको हुन्छौँ है। मिन्स छुट्टीको समयमा पनि केही इम्पोर्टेन्ट डाटाहरू छ भने हामी अपडेट गरिरहेको हुन्छौँ। त्यही भएर पम्पा एजुकेसनमा फलोवर्सहरू पनि दिनदिनै बढ्दै गइरहेछ है। ल यो तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथले मात्रै सम्भव छ है साथीहरू। ल अरू अरू पनि तपाईँहरूको साथीहरू कोही तयारी गर्न खोज्दै हुनुहुन्छ, अहिले चाहिँ तिहार र छठको अब 30% अफर पनि छ साथीहरू, त्यो पनि तपाईँहरू चाहिँ उहाँहरूसँग सेयर गर्नुहोला। ल उपत्यका तीन भागमा बाँड्ने राजा को थिए साथीहरू? महेन्द्र मल्ल, यक्ष मल्ल, जगज्योति मल्ल, प्रताप मल्ल। र यहाँ चाहिँ हामीले के भन्नु पर्यो साथीहरू, यही एकीकृत नेपाल अस्ति शिक्षक सेवामा पनि सोधेको थियो, एकीकृत नेपाललाई तीन भागमा, या त एकीकृत नेपालको अन्तिम मल्ल राजा यक्ष मल्ल, जसले नेपाललाई तीन भागमा कान्तिपुर, पाटन, भादगाउँ यसरी तीन भागमा बाँड्यो। अब कान्तिपुर कसलाई दियो त साथीहरू? रत्न मल्ल। अन्तिम चाहिँ को भयो त? जयप्रकाश। त्यसरी पाटन रणमल्ल, अन्तिम चाहिँ तेज नरसिंह, तेज नरसिंह। भादगाउँ कसलाई दियो त? राय मल्ल, अन्तिम चाहिँ रञ्जित मल्ल, रञ्जित मल्ल तपाईँहरूलाई थाहा होला। ल यसको सही एन्सर के हो त? यक्ष मल्ल, यक्ष मल्ल। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र तपाईँहरूलाई भोलि गएर क्वेसन यसरी पनि सोधिन सक्छ, एकीकृत नेपालको अन्तिम मल्ल राजा को थिए भनेर सोध्यो भने यक्ष मल्ल, किनभने उहाँकै पालामा उपत्यका जसरी नेपाल भनिन्थ्यो, एकीकृत थियो। पछि चाहिँ उहाँले आफ्नो तीनवटा छोरालाई के गरे, तीन भाग अंशभण्डा गरिदिए, कान्तिपुर, पाटन, भादगाउँ यसरी। ल ल ल तपाईँहरू 12 कक्षामा सोधेको समाज, ल ठिक छ, हो त्यही भएर तपाईँहरू सामाजिक अध्ययन राम्ररी पढ्नु भयो भने धेरै कुराहरू नेपालको सामाजिक अवस्था, धार्मिक अवस्था, राजनीतिक अवस्था, इतिहास, धेरै कुराहरू थाहा हुन्छ क्या। अब त्यहाँ चाहिँ सामाजिक राम्ररी नपढेको साथीहरूलाई यहाँ चाहिँ लोकसेवामा पढ्नु परिरहेछ, लोकसेवामा त झन् डिटेलमा पढ्नुपर्ने हुन्छ, त्यहाँ पढेको भए यहाँ सजिलो हुन्थ्यो झन्। ल राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भए? अप्सन ए 5 जना, अप्सन बी 6 जना, अप्सन सी 7 जना, अप्सन डी 8 जना। ल यसको सही एन्सर के हो साथीहरू? यहाँ जहाँ सोधेको छ। यसको सही एन्सर के हो साथीहरू?
Very good, very good, very good. ल, धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भयो त साथीहरू? यसको सही एन्सर के हो त? छजना, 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 छजना। अब यसको सूत्र तपाईँहरूलाई थाहा होला। चन्द्र विक्रम, सरी, चन्द्र शमशेर, त्यसपछि चबी भीम शमशेर, त्यसपछि चाहिँ चबी जुपमो भनेर सम्झिँदा हुन्छ। जुपमो, मो, चबी जुपमो। हेर्नुहोस्, पाँचजना त राणाहरू भइहाल्यो, चन्द्र, भीम, जुद्ध, पद्म, मोहन शमशेर र एउटा मातृका प्रसाद कोइराला। उहाँको पालामा कति त? छजना, छजना। र शाह वंशमा सबैभन्दा बढी चाहिँ समयसम्म राजा हुने उहाँ नै हुन्, त्रिभुवन वीरविक्रम शाह नै हुन्। ल सर, म त हजुर ल ठिक छ, म नि आफूलाई नै माया गर्छु। ल, 17 नम्बर, कतार भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? Option A Bisheshwar Prasad Koirala, option B Suryabahadur Thapa, option C Girija Prasad Koirala, option D Tanka Prasad Acharya. ल, यसको सही एन्सर के हो? कतार भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? Option A Bisheshwar Prasad Koirala, option B Suryabahadur Thapa, option C Girija Prasad Koirala, option D Tanka Prasad Acharya. हो, यहाँबाट धेरै पटक क्वेसन सोधेको छ साथीहरू। भुटान भ्रमण गर्ने अस्ति नै सोधेको थियो प्रधानमन्त्री, यो अकमा सोधेको थियो। त्यसै गरी अस्ति चीन भ्रमण गर्ने, यसरी क्वेसनहरू सोधिरहेको हुन्छ है। यहाँ चाहिँ तपाईँहरूले के भन्नु पर्यो त? यहाँ कतार भ्रमण सोधेको छ। कतार भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने गिरिजा प्रसाद कोइराला हो कतार भ्रमण गर्ने। विश्वेश्वर प्रसाद कोइराला चाहिँ इजरायल, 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 इजरायल भ्रमण गर्ने पहिलो प्रधानमन्त्री इजरायल। त्यसरी यो सूर्यबहादुर थापा भनेको भुटान, भुटान भ्रमण गर्ने पहिलो प्रधानमन्त्री। यो टङ्क प्रसाद भनेको चिट भनेर सम्झिँदा हुन्छ, चीबाट चीन, चीन, टबाट टङ्क प्रसाद आचार्य। ल, अब जसरी हुन्छ तपाईँहरू सम्झिनु होला, भुसु भनेर सम्झिँदा हुन्छ। ल, नेक्स्ट क्वेसनमा गयो है। प्रायः जसो यो दुईवटा एकदम इम्पोर्टेन्ट छ है, यो र यो, यो प्रायः जसो सोधिरहेको हुन्छ। तर यहाँ यसको सही एन्सर चाहिँ यो यहाँ दिएको क्वेसनको सही एन्सर चाहिँ गिरिजा प्रसाद कोइराला। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व कुन राजाको पालामा भएको थियो त? Option A Tribhuvan, option B Surendra, option C Rajendra, option D Girvan Yudh. ल, यसको सही एन्सर के हो? ल, सबैजना के भन्दैछ, मेरो बिहेको पछाडि किन पर्नु भएको छ? त्यो त मेरो चिन्ताको विषय हो, कहिले गर्ने नगर्ने। मङ्सिर अर्को वर्ष पनि आउँछ नि साथीहरू, टेन्सन किन? मङ्सिर अर्को वर्ष आउँदैन। ल, कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व कुन राजाको पालामा भएको थियो? Option A Tribhuvan, option B Surendra, option C Rajendra, option D Girvan Yudh. ल, यसको सही एन्सर के हो साथीहरू? ल, यसको सही एन्सर के हो? Very good. अब जो जो बिहे गरेको छ उहाँहरूलाई सोध्नु त, बिहे गरेर कस्तो फिल गरिरहेछ एकचोटि सोध्नु, हाम्रो महेश कोली सरलाई सोध्नु होला। ल, उहाँले आफ्नो एक्सपिरियन्स सुनाउनुहुन्छ है। ल ठिक छ। ल, यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो त? कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, राजेन्द्र विक्रम शाह। राजेन्द्र विक्रम शाह अभागी राजा भनेर पनि चिनिन्छ है। आफ्नो पनातिसम्मको शासन जेलमै बसेर देख्नु परेको थियो राजेन्द्र विक्रम शाह। कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व हो। उहाँ पनि कसरी डुबे त साथीहरू? श्रीमतीकै कारण। तपाईँहरूलाई राजेन्द्र विक्रम शाहको इतिहास थाहा होला। श्रीमती राज्यलक्ष्मीको कारण के भयो त? It means आफू चाहिँ नेतृत्व गर्ने, it means आफू चाहिँ डिसिजन लिने त्यस्तो क्षमता, त्यस्तो क्यापेसिटी भएको राजा थिएन। सम्पूर्ण न्यायिक शासन, it means power कसको हातमा दियो त? राज्यलक्ष्मी। राज्यलक्ष्मीले आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने चक्करमा सबै आफ्नो सम्पत्तिसहित आफ्नो राजकाजसहित सबै कुराहरू गुमाउनु पर्यो। हो, यो चाहिँ तपाईँहरू कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वमा पढ्न पाउनुहुन्छ राजेन्द्र शाह। ल, नेक्स्ट क्वेसन है साथीहरू।
नेक्स्ट क्वेसन, विक्रमसम्म 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम नभएको देश कुन हो? अप्सन ए बेलायत, option B Bharat, option C America, option D चीन। ल यसको सही एन्सर के हो त साथीहरू? नभएको सोधिएको छ है। ल ल ठिक छ। यसको सही एन्सर के हो त साथीहरू? विक्रमसम्म 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध, it means यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? यहाँ क्वेसनमा के भनेको छ त? नभएको देश। अब हामीले के बुझ्नु पर्यो त साथीहरू? त्यसो भए यो प्रजातन्त्र भनेको 2007 सालमै आएको हो। प्रजातन्त्र पूर्व पनि सोधिदिन सक्छ है। यहाँ 2007 साल पूर्व नसोधेर प्रजातन्त्र, त्यही भएर तपाईँहरू सबै कुराहरू बुझ्नुपर्ने हुन्छ, सबै टर्म्सहरू बुझ्नुपर्ने हुन्छ है। अब प्रजातन्त्र पूर्व नेपालको कतिवटा देशसँग दौत्य सम्बन्ध थियो त साथीहरू? सबैभन्दा पहिले चाहिँ कुन हो त? युके भनेको बेलायत, त्यसपछि चाहिँ युएसए अमेरिका, त्यसपछि इन्डिया, त्यसपछि चाहिँ फ्रान्स, त्यसपछि चाहिँ चाइना हो। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? यी चारवटा चाहिँ प्रजातन्त्र it means 2007 साल पूर्व, चाइना चाहिँ 2007 साल पछि भनेको यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ मिलेन त? डी एन्सर दिनुभयो। सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। भारतपछि कुन सार्क राष्ट्रसँग नेपालको दौत्य सम्बन्ध कायम भएको थियो? यो चाहिँ नायब सुब्बा कि खरिदारमा सोधिएको क्वेसन हो, सायद previous year. Pakistan, option B Bangladesh, option C Sri Lanka, option D Maldives. यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। भारतपछि कुन सार्क राष्ट्रसँग नेपालको दौत्य सम्बन्ध कायम भएको थियो? यसको सही एन्सर के हो त साथीहरू? श्रीलङ्का। श्रीलङ्का। तपाईँहरूलाई क्लासमा मैले यो सूत्र पनि भनेको थिएँ, इच पिए बीएमबी भनेर सम्झिँदा हुन्छ। बीएमबी। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पहिलो चाहिँ इन्डिया, सबैभन्दा अन्तिम चाहिँ भुटान। नभए तपाईँहरू यसरी भारतको सिप अब एमबीमा किने भनेर सम्झिँदा हुन्छ। एमबीमा किने यसरी पनि सम्झिँदा हुन्छ। भारतको सिप अब एमबीमा किने भनेर सम्झिँदा हुन्छ। जस्तै सबैभन्दा भारत, त्यसपछि श्रीलङ्का, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, त्यसपछि बङ्गलादेश, त्यसपछि मालदिप्स, अन्तिममा भुटान। भुटान हो। जुन सूत्र तपाईँहरूलाई सजिलो लाग्छ। आज चाहिँ एमसिक्यू मात्रै भइरहेछ है। अब चाहिँ तपाईँहरूको यो भाइटिका सकिने बित्तिकै, तिहार सकिने बित्तिकै, अनि त्यसपछि छठको एक दिन कि दुई दिन कति दिन हुन्छ त्यो बिदा हुन्छ। अनि त्यसपछि फेरि हाम्रो जुन रफ्तारमा जुन प्याटर्नमा हाम्रो क्लासहरू चलिरहेको थियो, झन् त्योभन्दा बढी हामी चाहिँ नयाँ स्ट्राटेजी, नयाँ इफेक्टिभ तरिकाले अझै राम्ररी तपाईँहरूलाई सेवा सुविधा दिन्छौँ है। ल त्यो डब्लुएचओबाट एकचोटि हेर्नुहोस् न गुगल, त्यो अन्तिम पहिलो चाहिँ त्यो चेन्ज, पहिलो चाहिँ चेन्ज हुँदैन, अन्तिममा अब कुन कुन हुन्छ त्यो हेरिराख्नु होला है साथीहरू। अब अन्तिम चाहिँ अमेरिका नै होला, अस्ति नै निस्किने कुरा थियो, हेर्नु होला है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। फेरि इक्जाम आइहाल्छ हो। तिहारपछि चाहिँ प्रि क्वालिफाइङलाई छुट्टै म रिभिजन गराउँछु है साथीहरू। त्यो चाहिँ मैले तपाईँहरूलाई कमिटमेन्ट गरेँ, कोर्स कम्प्लिट भए पनि फेरि चाहिँ तपाईँहरूलाई रिभिजन गराउँछु। नयाँ साथीहरू तपाईँहरू नआतिनुहोस्, टेन्सन नलिनुहोस्। तपाईँहरू नायब सुब्बा खरिदार र अझै अब आगामी यो प्रि क्वालिफाइङ बाहेक जुन इक्जाम अब प्रि क्वालिफाइङ 15 गते छ, अब त्यहाँ त कोर्स फेरि एक लट कम्प्लिट हुँदैन। तर तपाईँहरू यो बाहेकको भ्याकेन्सीहरूको लागि तयारी गर्नुभएको छ भने जिके त दुईचोटि तिनचोटिसम्म कम्प्लिट हुन्छ क्या। तपाईँहरू जिकेमा आफै अघाउनुहुन्छ है, अब भयो अब एउटै कुरा कति पढ्ने, यही सरलाई कति हेर्ने भनेर। त्यसपछि तपाईँहरू आफै एक्चुअलमा पढ्नुपर्ने भनेको कुरा एकचोटि हो, त्यसपछि चाहिँ आफैले घरमा बसेर रिभिजन, यो लाइफ टाइम भन्छ, यो छिटोभन्दा छिटो तयारी गरेर एकैचोटिमा नाम निकाल्ने, तुरन्त नाम निकाल्ने। त्यो लाइफ टाइमसम्म पढेर तयारी गरेर एकदम ढिलो नाम निकाल्ने त्यस्तो हुँदैन है साथीहरू। तपाईँहरू छिटोभन्दा छिटो एकचोटि कोर्स कम्प्लिट भइसकेपछि त्यसलाई रिभिजन, सेल्फ स्टडी, डाउट लागेको कुराहरू भिडियोबाट हेर्ने, किनभने अब तपाईँहरूसँग त त्यो समय अब पढ्ने समयको ठाउँमा अब रिभिजन गर्ने समय आयो नि त। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गए साथीहरू। ल यो क्वेसनको पहिला एन्सर दिनुहोस्। अब यो क्लास चाहिँ 7 या त 8 गतेदेखि फेरि सुरु हुन्छ है। ल नेपालमा सम्पन्न भएको सार्क शिखर सम्मेलन कुन कुन हुन्?
अप्सन ए नेपालमा सम्पन्न भएको सार्क शिखर सम्मेलन, अस्ति सोधेको क्वेसन सायद विद्युत प्राधिकरणतिर कि कता। तेस्रो, दसौँ र अठारौँ। अप्सन बी तेस्रो, 11 र सत्रौँ। अप्सन सी तेस्रो, 12 र अठारौँ। अप्सन डी तेस्रो, 11 र अठारौँ। यसको सही एन्सर के हो त साथीहरू? तेस्रो, 11 र अठारौँ। तेस्रो भनेको तपाईँहरूलाई थाहा होला 1987मा भएको थियो। त्यसपछि चाहिँ 11 चाहिँ 2002 र यो 18 चाहिँ 2014मा भएको थियो। ल सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल क्वेसन नम्बर 22, संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो बैठक कहाँ आयोजना गरेको थियो? Option A America, option B बेलायत, option C France, option D Germany. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई पुनः मैले एकचोटि रिक्वेस्ट गरेँ सेयर गर्नुहोस् है। अब यो रिभिजन प्री क्वालिफाइङलाई तिहार पछि हुन्छ है। तिहार पछि चाहिँ बिहानै तपाईँहरूको यसरी बुझ्नुहोस्, बिहान बिहान जुन क्लासहरू भइरहेको थियो नि छुट्टै, त्यो छुट्टै फेरि हुन्छ। बिहान चाहिँ 5:30 देखि 6:30 7 बजेसम्म म रिभिजन गराउने काम मात्र गर्छु है। जति पनि तपाईँहरू पढ्नु भएको छ नि यो जेनजी आन्दोलनपछि तपाईँहरू जुन चाहिँ बिचमा भट्किनु भएको थियो, यताउति डाइभर्ट हुनुभएको थियो नि, हो अब धेरैजना कति कुराहरू बिर्सिसक्नुभयो होला, कतिजना अब चाहिँ आफ्नै काममा फेस्टिभलमा बिजी हुनुभयो होला, उहाँहरूलाई फाइनल रिभिजन तिहारपछि हुन्छ। ल क्वेसन एन्सर प्याटर्नमा होइन, तपाईँहरूको टपिकलाई नै केन्द्रित गर्दा यो टपिकबाट यो इम्पोर्टेन्ट हो। अब लेखाएर त पढाउन त्यतिखेर सम्भव हुँदैन, त्यतिखेर सकेसम्म म म्याक्सिममभन्दा म्याक्सिमम कुराहरू एउटा क्लासमा समावेश गरौँ भनेर त्यसरी म स्लाइड नै बनाएर तपाईँहरूको लागि म यो बिचमा मेहनत गरेर राख्छु, त्यो पढेर जानु होला। प्रायः जसो क्वेसनहरू त्यहीँबाट सोध्छ है साथी। संयुक्त राष्ट्रसङ्घको महासभा पहिलो बैठक कहाँ आयोजना भएको थियो? त्यसको सही एन्सर के हो त? बेलायत, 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 वेस्टमिनिस्टर हल लन्डन, बेलायतमा। कहिले त? 1946 जनवरी 10, जनवरी 10, जनवरी 10। ल अब तपाईँहरू कतिवटा मिलाउनु भयो? 22वटा क्वेसन थियो आज, कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त साथीहरू, 22मा कति मिलाउनु भयो? ल अब केही जिज्ञासा, केही क्वेसन, केही डाउटहरू छ भने पनि सोद्धा हुन्छ है। ए 22मा 26वटा, फेरि यहाँ झुटमुटको गफ दिनु पर्दैन है साथीहरू। ल को थियो त्यो गफाडी साथी? जतिवटा मिलाउनु भयो भन्नुहोस् न, दुईवटा मिलायो भने दुईवटा, पाँचवटा मिलायो भने पाँचवटा, 10वटा, के हुन्छ र? केही हुन्छ त यहाँ? हुँदैन नि। ल भेरी गुड। ल हो तपाईँहरू, ल 17 मात्र सर, ल ठिक छ, 17 मात्र मिलाउनु भएको छ भने त्यो नि एकदम राम्रो हो। 22वटा क्वेसनमा 17वटा मिलाउनु भएको छ, एकदम राम्रो। र अब तपाईँहरूको चाहिँ आज चाहिँ यो तिहारको बिदा हुनुभन्दा अगाडिको एक दिन लास्ट आज क्लास हो, भोलिदेखि बिदा हुन्छ साथीहरू। अब तपाईँहरूलाई तिहार सँगसँगै अब बिचमा छठ र तिहारको बिचमा सायद क्लास हुनसक्छ नभए ल ठिक छ। तिहार र तपाईँहरूलाई छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। र विशेष गरी विद्यार्थीवर्गलाई, हाम्रो चाहिँ परीक्षार्थी साथीहरूको लागि यो तिहार र यो छठ पर्वले र अझै भन्नुपर्दा विशेष गरी लक्ष्मी माता, सरस्वती माताहरूको आशीर्वाद तपाईँहरूको साथमा रहोस्। तपाईँहरूको यो तिहार र छठले झन ऊर्जा र आत्मविश्वास बढाओस् भन्ने कामना व्यक्त गरेँ। सबैजनालाई शुभ तिहार र छठ। Thank you everyone, this much for today. ल आजलाई यति नै गरेँ साथीहरू। भोलिदेखि तपाईँहरू आफ्नो चाहिँ के भन्दैछ फेस्टिभल मनाउँदै आफ्नो तयारीलाई पनि पछि चाहिँ फेस्टिभल सकिने बित्तिकै, तिहार सकिने बित्तिकै टाइम दिनुहोला, एकदम मजाले तयारी गर्नुहोला, नडराइकन नआतिकन फुल कन्फिडेन्टको साथ इक्जाम दिनुहोला। यदि तपाईँहरूको तयारी पुगेको छैन र ठिक छ यो पटक भएन, अरू अरू पनि भ्याकेन्सीहरू खुल्छ, तयारी गरिराख्नु होला, पढाइ कहिले पनि वेस्ट जाँदैन है, कतै न कतै काम लागिरहेको हुन्छ। ल ल ह्याप्पी दिवाली, ल ह्याप्पी तिहार साथीहरू। एकजना साथीले यो दिवसहरूबाट तपाईँहरू एकचोटि गुगल गर्दा हुन्छ कि यो दिवसहरू कहिले कुन दिवस सबै कुराहरू पाइहाल्नुहुन्छ है। ल अब फोर्थ लेभललाई प्रायः जसो सजिलो क्वेसन, it means सजिलो नभनौँ, ठिक ठिकै क्वेसनहरू सोधिरहेको हुन्छ, त्यही अनुसार तपाईँहरू तयारी गर्नुहोस्। म्याक्सिमम् चाहिँ 50% क्वेसन त सर्फेसली नै सोध्छ, अनि त्यसपछि 30% तपाईँहरूको हल्का डेप्थमा, त्यसपछि 20% झन् डेप्थमा, यसरी चाहिँ लोकसेवाले त्यसरी प्याटर्न बनाएको हुन्छ। र तपाईँहरूको यो प्री क्वालिफाइङ भनेको लाइसेन्सको इक्जाम हो, कुनै प्रतिस्पर्धाको इक्जाम छैन, कम्पिटिसनको इक्जाम छैन। त्यही भएर तपाईँहरू एनी how pass भए मात्रै पुग्छ क्या। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई उता कम्पिटिसनको इक्जाम सुरु हुन्छ। त्यही भएर पास हुनको लागि यहाँ रणनीति तपाईँहरूले यहाँ चाहिँ कसरी 50 कटाउने हो त्यो रणनीति बनाउनु पर्ने हुन्छ। It means तपाईँहरूको 45 जुन छ कसरी कटाउने त्यो रणनीति बनाउनु पर्ने हुन्छ। ल ल thank you everyone, thank you so much, thank you, thank you, same to you. ल ल thank you, thank you so much. ल ठिक छ, ल thank you everyone, once again happy Tihar and Chhath. ल thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो अब नेक्स्ट क्लास सुरु हुन्छ भनेको 8 बजीदेखि 9 बजीसम्म। जो जो साथीहरू नासु खरदारको लागि हुनुहुन्छ उहाँहरूको रिटर्नको क्लास हुन्छ, त्यही जानकारी गराउँछु। र विशेष तिहारभरिको लागि हामीले अफर लिएर आएका छौँ, 30% डिस्काउन्ट छ। यदि हाम्रो स्टुडेन्ट हुनुहुन्छ भने पनि विशेष तिहार अफर हामीले लिएर आएका छौँ तपाईँहरूको लागि भनेर। यदि अन्य कोर्सेसहरूमा तयारी गर्न चाहनुहुन्छ, नयाँ कोर्स हुनुहुन्छ, तपाईँहरूले आफ्नो साथीहरूलाई रिफर गर्न सक्नुहुन्छ होइन, वर्षभरि नै पढ्न पाउनुहुन्छ। यो फेस्टिभलमा पैसा जम्मा गरेर एडमिसन गर्ने हो अनि वर्षभरि नै पढ्ने हो होइन। ल त्यही कुरा जानकारी गराउँछु। अब तिहार चाहिँ राम्रोसँग मनाउनु होला। हाम्रो पम्पाज एजुकेसनबाट पनि हाम्रो होल फ्यामिलीबाट सबैजनालाई तिहारको फेरि पनि मङ्गलमय शुभकामना, राम्रोसँग मनाउनु होला। र यदि तपाईँहरूको कोही साथीहरू लोकसेवामा इन्ट्रेस्ट देखाउनु भएको छ भने आफैले पनि काउन्सिलिङ गराउने, हाम्रो नम्बर दिने अनि त्यसरी रिफर पनि गरिदिनु होला। त्यही हामीले तपाईँहरूलाई रिक्वेस्ट गरेँ, वार्म रिक्वेस्ट। र अरू के छ भने सोध्नु होला। अब पूर्वयोग्यता परीक्षाको एक्जाम आउँदैछ अबको विदिन वान कति 15 दिन पनि छैन अब। र त्यो एक्जामको लागि पनि अब तयारी गर्नुपर्ने हुन्छ। छठ लगत्तै छ भने शिक्षक लाइसेन्सको माविको पनि एक्जाम छ। अब सबैको एक्जाम हुन्छ, फर्म पनि खुल्छ। कोशी प्रदेशले एउटा अस्ति विज्ञापन निकालेर चाहिँ एउटा विज्ञप्ति निकालेको थियो, अब यो वर्ष विज्ञापन नआउने भनेर, तर फेरि रिफाइन गर्छ। त्यो कोशी प्रदेशको लागि मात्र हो, अरू प्रदेश र सङ्घको लागि हुँदै होइन। त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। ल ल धन्यवाद, धन्यवाद। जिओमीबाट आउनु भएको छ। कति कतिदेखि हुन्छ क्लास? अब यो नेक्स्ट सन्डेबाट त भइहाल्छ नि, तपाईँहरूको यो 5 दिन त बिदा हो नि, 5 दिन बिदा हो, नेक्स्ट सन्डेबाट त भइहाल्छ। हामीले नोटिस राख्छौँ, तपाईँहरूलाई नोटिस राख्छौँ। त्यही कुरा जानकारी गराउँदै हामी अहिलेलाई बिदा हुन्छौँ। अब हाम्रो नेक्स्ट क्लास सुरु हुन्छ। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरू एपबाट फेरि रिजोइन गर्नुहोला। र यो वर्ष जति पनि साथीहरू हुनुहुन्छ, यो संस्थानको चाहिँ चौथो तहको मात्र छ, अर्को वर्ष पाँचौँ तह छैटौँ तहको गर्छ र नासु खरदारको पनि अर्को वर्ष जे पनि हुनसक्छ। त्यही भएर यही वर्ष राम्रोसँग नाम निकाल्ने हो भनेर पढ्नु होला। शिक्षक लाइसेन्सको पनि त्यही अनुसारको पढ्नु होला। र शिक्षक सेवा आयोगको यो वर्ष सिलेबस चेन्ज गर्ने कुरा छ होइन, चेन्ज गरे पनि नो प्रब्लम, हामीले फेरि एकचोटि कोर्स त कम्प्लिट गराइहाल्छौँ है। तपाईँहरू एपबाट चाहिँ मजाले तयारी गर्नुहोला। लास्ट टाइमको रेकर्डेड भिडियोहरू टपिक वाइज राखिदिएका छौँ, क्वेसनहरू राखिदिएका छौँ, सबै कुराहरू हेरेर बुझेर गर्नुहोला। त्यही कुरा जानकारी गराउँदै अहिले चाहिँ म बिदा हुन्छु। सबैजनालाई धन्यवाद। राम्रोसँग तिहार मनाउनु होला, फ्यामिलीसँग रहनु होला। हामी पनि अब भोलितिर अथवा भोलि यहाँ अफिसमै लक्ष्मी पूजा मनाएर हामी पर्सितिर घर जान्छौँ। तपाईँहरू पनि राम्रोसँग मनाउनु होला। यो स्याटरडेसम्म चाहिँ मजाले यो 5 दिन चाहिँ रिफ्रेस हुनुहोला र आइतबारबाट रेगुलर रूपमा क्लास हुन्छ। र हामीले अस्ति भर्खरै ओपन च्यालेन्ज कम्पिटिसन एकचोटि गरेका थियौँ, तर त्यो एपबाट चाहिँ फुल्ली सक्सेस भएको छैन, त्यसमा पनि हामीले काम गरिरहेको छौँ। र हामीले ओपन च्यालेन्ज कम्पिटिसन पनि कन्टिन्यू गर्छौँ। तिहार लगत्तै हामीले तपाईँहरूलाई नासुको खरिदारको चाहिँ रिटर्नको पनि एक्जाम गराउँछौँ, त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। अब पम्पाज एजुकेसनको पोस्टहरूलाई सेयर गरिदिने, वेबसाइटहरू भिजिट गर्ने, पम्पाजको हेर्नु होला। हामीले नयाँ अपडेट ल्याएका छौँ। केही कुराहरू तपाईँहरूलाई चाहिँ हामीलाई सजेसन दिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा मेसेज गरेर सजेसन दिनु होला। यस्तो भएन, यस्तो गर्दा ठिक हुन्छ भनेर सजेसन दिनु होला। तपाईँहरूको सजेसन हामी सदा चाहिँ पोजिटिभ रूपमा लिन्छौँ र सुधार्छौँ। त्यही कुरा जानकारी गराउँछु। अब हाम्रो नेक्स्ट महेश कोली सरको क्लास हुन्छ, रिटर्नको लागि हुन्छ। तपाईँहरू इफ हुनुहुन्छ भने जोडिनुहोस्, अन्यथा राम्रोसँग तयारी गर्नुहोस्, राम्रोसँग तिहार मनाउनुहोस्। त्यसपछि आइतबार चाहिँ नेक्स्ट सन्डे चाहिँ हामी भेट्नेछौँ है त। ल सबैजनालाई धन्यवाद।